हाम्रो नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। र मैले प्रिभियस क्लासमा युनिट 7 सम्म डिस्कस गरिसकेको छु र आज हामी unit 8 safety and first aid हाम्रो टपिक छ। आज यो टपिकतर्फ लागौँ, safety and first aid unit 8। अब सबैभन्दा पहिला सेफ्टी एन्ड फर्स्ट एड भनेको के हो कुरा जान्न जरुरी छ। सेफ्टी भनेको के हो र फर्स्ट एड भनेको के हो? सेफ्टी भनेको कुनै पनि काम गर्दाखेरि हामी सेफ्टी रूपमा काम गर्नुपर्छ र फर्स्ट एड भनेको चाहिँ हामीले कुन कुन टेक्निक्सहरूबाट चाहिँ हामी बच्न सक्छौँ लाई चाहिँ हामीले सेफ्टी एन्ड फर्स्ट एड भन्छ। र हाम्रो टपिक छ safety education. What is safety education? Safety education भनेको के हो? सेफ्टी एजुकेसन भनेको यस्तो एजुकेसन हो जुन चाहिँ हामीले इन्डिभिजुअलहरूलाई दिन्छ होइन, वा कुनै पनि पर्सनलाई अवेर गराउँछ कुनै पनि एक्सिडेन्ट हुनुबाट। र हामीले राइड गर्दाखेरि बाइकहरू भेहिकल्सहरू चलाउँदाखेरि सेफ्टी युज गरेर चलाउनुपर्छ भन्ने कुरा हामीले सेफ्टी एजुकेसन भनेको हो। सेफ्टी एजुकेसन भनेको how we can save from any accident वा कसरी जसरी पनि हामी कसरी सेफ हुन सक्छौँ कुनै पनि एक्सिडेन्टबाट, कुनै पनि इन्जर्डबाट वा कुनै पनि केही पनि चिजबाट हामी चाहिँ कसरी सेफ हुन सक्छौँ बारे आज हामी पढ्न गइरहेको छौँ। र हाम्रो फर्स्ट टपिक छ safety education. Safety education is the education given to the individuals to make them aware of different types of probable accident and remain safe from those accident. Accident may take place at the places like home, school, playground, street, factories, etc. Therefore, safety education should be given to the children to make them aware and safe from different accident. त्यही त सेफ्टी एजुकेसन भनेकै हामीले कुनै पनि इन्डिभिजुअललाई दिने एजुकेसन हो। कुनै पनि टाइप्स अफ एक्सिडेन्टहरू हुनसक्छ र त्यसको बारेमा हामीले नलेज दिन पनि जरुरी छ। एक्सिडेन्ट हाम्रो जुनै पनि प्लेसमा हुनसक्छ, होममा पनि, स्कुलमा, प्लेग्राउन्ड, स्ट्रिट, फ्याक्ट्रिज, एनिवेयर कतै पनि एक्सिडेन्ट हुनसक्छौँ। र सेफ्टी एजुकेसन चाहिँ हामीले सबैभन्दा पहिला चिल्ड्रेनलाई दिन एकदम जरुरी छ। हामीले चिल्ड्रेनलाई ल यसरी गर्नुपर्छ भन्यो भने उनीहरूको दिमागमा र उनीहरूको माइन्डमा त्यही सेट हुन्छ, ल आज हाम्रो प्यारेन्ट्स वा गार्जियनले भनेको छ यो गर्नुपर्छ त गर्नुपर्छ। र हामीले चिल्ड्रेनहरूलाई वा बच्चाहरूलाई चाहिँ राम्रो एजुकेसन प्रोभाइड गर्नुपर्छ र उनीहरूले चाहिँ त्यही आफ्नो डेली युजमा चाहिँ उनीहरूले युज गर्छ। त्यही भएर सेफ्टी एजुकेसन भनेकै कुनै पनि एक्सिडेन्टहरूबाट हामी कसरी सेफ हुन सक्छौँ बारे आज हामी डिस्कस गरिरहेको थियौँ। त्यही हो, सेफ्टी एजुकेसन भनेको कुनै पनि इन्डिभिजुअललाई एक्सिडेन्टहरूबाट बच्नको लागि एजुकेसन दिनेलाई चाहिँ सेफ्टी एजुकेसन भनिन्छ। र एक्सिडेन्टहरू चाहिँ हाम्रो कुनै पनि प्लेसमा हुनसक्छ, home, school, playground, street, anywhere हुनसक्छ होइन। र अब हाम्रो नेक्स्ट टपिक छ फर्स्ट एड। र first aid, accident may take place given if we are working carefully. If you cannot provide first aid to the casualties immediately, they may lose their life. First aid refers to the treatment given to the injured person on the spot, utilizing the locally available resources in order to improve the overall health condition to the victim and prevent for further injury, lessens the pain, console and save the victim from probable disability or death. First aid भनेकै अब हाम्रो सपोज एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भइसकेपछि हामी चाहिँ कसरी त्यो ट्रिटमेन्ट चाहिँ इमिडिएटली गर्न सकिन्छौँ। अब हामीले अब कुनै पनि एक्सिडेन्ट हुने बित्तिकै त हस्पिटल लैजान त पोसिबल हुँदैन नि।
पोसिबल हुँदैन। त्यतिखेर त हामीले फर्स्टमा चाहिँ सेफ्टी मेजर्स त अप्नाउनु पर्यो नि। या हामी घरमा छौँ वा स्कुलमा छौँ या प्लेग्राउन्डमा छौँ, कतै पनि छौँ भने हामी त्यहाँ चाहिँ हाम्रो आफ्नो सेफ्टी मेजर्स र त्यहाँ फर्स्टमा चाहिँ हामी कसरी जोगिने आफ्नो लाइफलाई र त्यसको बारेमा आज हामी पढ्दैछौँ। र त्यसको लागि हाम्रो फर्स्ट एड बक्स हुन्छ र फर्स्ट एड बक्सको हेल्पबाट हामी आफ्नो लाइफलाई त्यतिखेर त कमसेकम 5 मिनट्सको लागि वा 10 मिनट्सको लागि त बाँच्न सकिन्छ हस्पिटल नपुग्ने जेलसम्म चाहिँ। त्यसलाई नै हामीले फर्स्ट एड भनिन्छ। र एक्सिडेन्ट मे टेक प्लेस, हामी कुनै पनि प्लेसमा चाहिँ एक्सिडेन्ट हुनसक्छ, हामीलाई थाहा हुँदैन। र हामीले if you cannot provide first aid to the casualty immediately, यदि त्यतिखेर चाहिँ हामीले इमिडिएटली फर्स्ट एड अप्नाउन सकेन भने हामीले आफ्नो लाइफलाई पनि गुमाउन पुग्छौँ। र first aid refers to the treatment given to the injured पर्सनलाई चाहिँ दिने हो। यो ट्रिटमेन्ट चाहिँ अन the spot होइन, अन the स्पोटलाई मा दिने हो to improve the health condition, कमसेकम तत्कालको लागि पनि उसको हेल्थ कन्डिसन राम्रो होस् भनेर, and prevent from injury, lessen the pain, console and save the victim from probable death. त्यस्तै गरी छ safety measures and first aid. हामी सेफ्टी मेजर्सहरू चाहिँ के के हो? फर्स्टमा छ sprain. Sprain is a painful injury in the joint of different parts of the body when the ligament get overstretched or broken up due to forceful twist and stumble. Sprain generally occurs at the joint of the elbow, wrist, knee, ankle, fingers, etc. Such joints may swell, ache severely and are difficult to move. Sprain भनेको चाहिँ एउटा यस्तो इन्जुरी हो, त्यो चाहिँ जोइन्टमा हुन्छ हाम्रो होइन, of different parts of the बडीको कुनै पनि जोइन्टमा हुन्छ, जस्तै कि नीको जोइन्टमा भयो, फिङ्गरको जोइन्टतिर हुने इन्जुरीलाई चाहिँ हामीले स्प्रेन भन्ने गरिन्छ। र when the ligament get over stretched वा लिगामेन्ट चाहिँ वा ब्रोकन अप भएको हुन्छ वा ट्विस्ट वा स्टम्बल भएको हुन्छ, त्यसलाई नै हामीले स्प्रेन भनिन्छ। यो चाहिँ मेनली चाहिँ जोइन्टमा हुन्छ, जस्तै कि नीको जोइन्टमा भयो, एङ्कलको जोइन्टमा वा फिङ्गरको जोइन्टमा भयो। र यसले गरेर चाहिँ स्वेलिङ आउँछ त्यो जोइन्टतिर चाहिँ, अनि हामीलाई चाहिँ त्यो जोइन्ट गरेको ठाउँमा स्वेलिङ आयो भने चाहिँ मुभ गर्न चाहिँ डिफिकल्ट हुन्छ, त्यसलाई नै हामीले स्प्रेन भनिन्छ। र हामीले चाहिँ यसलाई कसरी सेफ्टी मेजर्स, यसको चाहिँ सेफ्टी मेजर्सहरू चाहिँ के हो, हामीले आफ्नो यसको सेफ्टी मेजर्सहरू कसरी अपनाउन सकिन्छ? जस्तै गरी we should be careful while doing household activities and playing games. कुनै पनि गेम्स वा हाउस होल्ड एक्टिभिटिज गर्दाखेरि हामी केयरफुल अपनाउनु पर्छ। We should be careful while walking on the bumpy way and should not jump roughly on such places. र कुनै पनि बम्पी वेमा वक गर्दैछौँ भने हामीले केयरफुल अपनाउनु पर्छ। त्यस्तै गरी we should do sufficient warm up before playing games. कुनै पनि गेम्स खेल्न पहिला हामीलाई वार्मअप गर्न वा हामीले आफ्नो जिउलाई तताउन एकदम जरुरी हुन्छ। We should not lift heavy loads beyond our physical strength. आफ्नो फिजिकल स्ट्रेन्थ नभइकन हामीले कुनै पनि हेभी लोडहरू चाहिँ उठायो भने पनि यस्तो हाम्रो कुनै पनि जोइन्टहरूमा चाहिँ प्रब्लम आउन सकिन्छ। We should follow the rules of games and be disciplined while playing games. कुनै पनि गेम खेल्न अगाडि अत्तालिएर खेल्नु हुँदैन, फर्स्टमा रुल्स वाइज रुल्स खेल्यो भने हाम्रो त्यस्तो केही पनि प्रब्लम आउँदैन। कुनै पनि गेम्सहरू खेल्नु वा केही चिज पनि गर्नलाई हामीले आफ्नो स्टेप वाइज स्टेप फलो गर्न अनिवार्य हुन्छ। त्यस्तै गरी first aid. First of all, we should keep the injured person in the open place comfortably. फर्स्टमा चाहिँ हामीले इन्जर्ड पर्सनलाई चाहिँ ओपन प्लेसमा कम्फर्टेबली राख्नुपर्छ। Sprained parts of the body should not be moved. र स्प्रेन पार्ट अफ बडीहरूलाई चाहिँ हामीले मुभ गर्नु हुँदैन यस्तो कन्डिसनमा। We should use a handkerchief or gauze and tie gently around the injured part in order to avoid movement. र त्यस्तो जुन ठाउँमा इन्जर्ड भएको छ त्यो ठाउँमा चाहिँ हामीले ह्याङ्करचिफ र त्यो रुई जस्तो हुन्छ तिनीहरूबाट चाहिँ हामीले टाइटली त्यसलाई बाँधिदिनुपर्छ।
The victim should be given plenty of liquid to drink. र भिक्टिमलाई चाहिँ, इन्जर्ड पर्सनलाई चाहिँ हामीले प्लेन्टी अफ लिक्विड वा ड्रिङ्क गर्न दिनुपर्छ। प्लेन्टी भनेको धेरै धेरै मात्रामा। We should console the victim and take him her to the nearest health center immediately. र भिक्टिमलाई सोधपुछ गरेर फास्टमा हामीले नियरको जस्तो पनि हेल्थ सेन्टर छ, इमिडिएटली उहाँलाई लग्नुपर्ने हुन्छ। त्यस्तै गरी नम्बर टूमा छ fracture. Fracture is the state in which a bone is broken into two or more pieces due to various causes, falling from the height, collision, hitting forcefully, etcetera. Fracture भनेकै फ्र्याक्चर हुनु होइन, बोनको फ्र्याक्चर हुनु, बोन चाहिँ पिसेसहरूमा डिभाइड हुनु होइन, त्यसलाई नै हामीले फ्र्याक्चर भनिन्छ। फ्र्याक्चर भनेको सबैलाई थाहै छ, केही पनि हाम्रो बडीको कुनै पनि अङ्ग दुई टुक्रामा वा दुईभन्दा धेरै टुक्रामा डिभाइड हुनेलाई चाहिँ हामीले फ्र्याक्चर भनिन्छ। ड्यु टु भेरियस कजेसबाट हुनसक्छ यो फ्र्याक्चर, वा हाइटबाट खसेर वा केही चिजको हिटिङ गरेर वा कसैले कुटेर भयो या कतैबाट लडेर भयो, हरेक तर्फबाट हामीले आफ्नो बडीमा फ्र्याक्चर हुन सकिन्छ, हाम्रो बोन फ्र्याक्चर हुन सकिन्छ। The bones may crack वा कुनै पनि क्र्याक आउनुलाई पनि फ्र्याक्चर भनिन्छ। क्र्याक, ब्रेक वा इन्ट्रुडलाई पनि भनिन्छ। ब्रेक वा इन्ट्रुड भनेको चाहिँ सेम मिनिङ हो। Usually we see incident of fracture of limbs in the school or in the playground. The fracture part may bleed, swell and look ugly as well. It is painful too. It is difficult to move such fracture part. र त्यो फ्र्याक्चर पार्टलाई चाहिँ हामीले मुभ गर्न पनि डिफिकल्ट हुन्छ वा त्यहाँ चाहिँ स्वेलिङ आउँछ, सुन्निएर जान्छ। वा हामीले यो फ्र्याक्चर चाहिँ जता पनि हुनसक्छ, स्कुल, प्लेग्राउन्ड, कतै पनि खेल्दा, हिँड्दा, डुल्दा, जे पनि गर्दा फ्र्याक्चर हुनसक्छ। त्यस्तै गरी generally fracture can be classified into two types. Fracture चाहिँ दुईवटा टाइप्समा क्लासिफाई भएको छ, simple and complex. In simple fracture, a bone is injured and broken into two pieces without any visible wounds in the outer part of the body. होइन, सिम्पल फ्र्याक्चर भनेको चाहिँ यो चाहिँ बोनको चाहिँ फ्र्याक्चरै हुन्छ होइन, टु अर मोर पिसेसबाट नै ब्रोक हुन्छ, बरु यो चाहिँ भिजिबल हुँदैन, माथिबाट देखावटी हुँदैन, यो चाहिँ भित्रको चोट भनिन्छ नि, भित्रबाट फ्र्याक्चर भएकोलाई चाहिँ हामीले सिम्पल फ्र्याक्चर भनिन्छ। Bones fracture in such a way can be quickly and easily treated गर्नु परिहाल्छ। हामीले पछि गर्छु, भोलि गर्छु भन्ने चिज गर्नु हुँदैन। इन कम्प्लेक्स फ्र्याक्चरमा चाहिँ के हुन्छ, the bones are broken into many pieces होइन, यो चाहिँ बोन चाहिँ धेरै पिसेसमा डिभाइड भएको हुन्छ, भेरियस पिसेसमा, मेनी पिसेसमा चाहिँ ब्रोक भएको हुन्छ आफ्टर एन इन्जुरी, इन्जुरी भइसकेपछि। In this type of fracture, the wound can be seen in the outer part of the body. यो चाहिँ ठ्याक्क माथिबाट नै देखिन्छ। It is difficult to treat such wound and it takes longer time to heal. र यसलाई चाहिँ रिकभर गर्न पनि धेरै टाइम लाग्छ। र यसको सेफ्टी मेजर्सहरू चाहिँ के हो? First one is we should be very careful while climbing up the walls, roof and tree. कुनै पनि क्लाइम्ब गर्दाखेरि हामीले रुफ र ट्रीबाट एकदम केयरफुल हुनुपर्छ। We should put a fence or bar at the stair and balcony of the house. हामीले आफ्नो हाउसको बाल्कोनीमा चाहिँ स्टेयर्स राखिदिनुपर्छ। यसले गरेर चाहिँ हामी खस्नुहरूबाट बाँच्न सकिन्छ। We should follow traffic rules and regulation while driving and crossing road. हामीले कुनै पनि रोड, हामीले रोडहरू क्रस गर्दाखेरि हामीले जेब्रा क्रसिङ जहिले पनि अपनाउनु पर्छ वा traffic rules and regulation follow गरेर मात्र बाटोमा हिँड्नुपर्छ। We should instruct to play games only in the presence of an experienced coach. कुनै पनि गेम्सहरू खेल्दाखेरि हामीले राम्रोसँग एक्सपिरियन्स्ड कोचको माध्यमबाट मात्र खेल्नुपर्छ। We should play games only after sufficient warm-up exercise. हामीले कुनै पनि गेम्सहरू खेल्दाखेरि पहिला हामीले आफ्नो बडीलाई वार्मअप गर्न, तातो गर्न एकदम जरुरी हुन्छ। त्यस्तै गरी फर्स्ट एड, र यसको फर्स्ट एड चाहिँ के हुन्छ? यो फ्र्याक्चरको फर्स्ट एड चाहिँ first of all, the injured person should be kept comfortably and should be consoled well. फर्स्टमा चाहिँ इन्जर्ड पर्सनलाई चाहिँ कम्फर्टेबल प्लेसमा लगेर उसँग चाहिँ पुछताछ गर्न जरुरी हुन्छ। We should not let the fracture part of the body move. र जुन ठाउँमा चाहिँ फ्र्याक्चर भएको छ त्यसलाई चाहिँ हामीले धेरै हिलडुल गर्नु हुँदैन।
The bleeding in the fracture part must be stopped immediately. र जुन ब्लिडिङ भएको हुन्छ फ्र्याक्चर पार्टमा, त्यसलाई चाहिँ हामीले स्टप गर्ने जरुरी हुन्छ। We should not pull or massage the fracture part of the body. र जुन ठाउँमा हामीलाई फ्र्याक्चर भएको हुन्छ र त्यो पार्टमा चाहिँ हामीले धेरै पुल र मसाजहरू गर्नु हुँदैन। We should take the injured person to the nearest health center as quickly as possible. र इन्जर्ड पर्सनलाई चाहिँ नजिकको हेल्थ सेन्टरमा चाहिँ एकदम इमिडिएटली लग्न जरुरी हुन्छ। त्यस्तै गरी छ अब हाम्रो तेस्रो पोइन्टमा इलेक्ट्रिक सक। इलेक्ट्रिक सक भनेको त हजुरहरूलाई थाहै छ। इलेक्ट्रिक सक भनेको हाम्रो इलेक्ट्रिक करेन्टबाट हाम्रो बडीमा लाग्ने सकलाई चाहिँ इलेक्ट्रिक सक भनिन्छ। मेनली चाहिँ यो हामी यदि हामीले खुट्टामा चप्पल नलगाएको बेलामा, हामी नेकेड भएको बेलामा इलेक्ट्रिकहरूलाई छोएको बेलामा चाहिँ यस्तो सकहरू लाग्ने गरिन्छ। र इलेक्ट्रिक सक भनेको चाहिँ electric shock occurs by passing the electric current throughout our body and when we touch the naked electric wire short circuit at home, होइन? यदि इलेक्ट्रिक वायर पनि नेकेड कुनै पनि बरु इलेक्ट्रिकहरूको पनि काम गर्दाखेरि हामीले खुट्टामा चप्पलहरू यस्तो लगाएर मात्र गर्नुपर्छ। हामी नेकेड रूपमा चाहिँ कहिले पनि इलेक्ट्रिकहरूलाई चाहिँ छुनु हुँदैन। यदि यस्तो सक चाहिँ इलेक्ट्रिकहरूको वायरहरू नेकेड छ भने यस्तो इलेक्ट्रिक सक लाग्ने धेरै सम्भावना हुन्छ। जस्तै कि सर्ट सर्किट एट होममा पनि हुनसक्छ, स्कुलमा पनि हुनसक्छ, कुनै पनि प्लेसमा हुनसक्छ। यो जरुरी हुँदैन कि यही स्पेसिफिक प्लेसमै हुन्छ यस्तो सक, हरेक जग्गा पनि हुनसक्छ। हामीले यिनीहरू कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। यदि नेकेड इलेक्ट्रिक वायर छ भने हामीले छुनु हुँदैन। हामी कुनै पनि इलेक्ट्रिकको काम गर्न अगाडि फर्स्टमा हामी आफ्नो सेफ्टी अप्नाएर मात्र काम गर्नुपर्छ। The person may die due to the internal effect of the electric shock on the heart even though we do not see any external wound in the body. र यसले गरेर चाहिँ हामी डेथ हुनसम्म पनि पुग्छ यदि इन्टरनल इफेक्ट भएको छ भने हार्टतिर। त्यस्तै गरी यसको सेफ्टी मेजर्सहरू चाहिँ के के हुनसक्छ? First point is we should not leave the bare electric wire here and there. त्यही त, हामीले इलेक्ट्रिक वायरलाई चाहिँ नेकेड राख्नु हुँदैन। We should not touch broken wires and damage bulb carelessly. र हामीले कहिले पनि ब्रोकन वायरहरूलाई र ड्यामेज बल्बहरूलाई छुनु हुँदैन। Our children should be made aware of the safety measures about the use of electric switch and plug. र हामीले आफ्नो चिल्ड्रेनलाई पनि बारम्बार सम्झाइराख्नुपर्छ यस्तो इलेक्ट्रिक स्विच एन्ड प्लगको बारेमा। We should not touch electric appliance with wet hand and bare foot. त्यही त मैले भनिहालेँ, हामीले चाहिँ इलेक्ट्रिक एप्लायन्सहरूलाई चाहिँ हात भिजेको हात, होइन, भिजेको हात र खाली खुट्टाबाट चाहिँ कहिले पनि युज गर्नु हुँदैन। Electric wiring of the houses and the school should be done only by the skilled and trained electrician. होइन, हामीले इलेक्ट्रिक वायरहरू हाम्रो हाउस वा स्कुलको लागि चाहिँ एउटा ट्रेन्ड इलेक्ट्रिसियन छ भने मात्र उनीहरूसँग देखाउनुपर्छ। We should have good knowledge of the electric appliance before using them. यदि मसँग हाफ नलेज छ भने चाहिँ हामीले युज गर्नु हुँदैन। यदि हामीसँग राम्रोसँग नलेज छ भने मात्र हामीले इलेक्ट्रिक एप्लायन्सलाई चल्नुपर्छ, छुनुपर्छ र त्यसको काम गर्नुपर्छ। र यसको फर्स्ट एडहरू चाहिँ के हो? First of all, we should turn off the main switch of the electricity. कहिले पनि यो इलेक्ट्रिकको काम गर्न अगाडि चाहिँ हामीले सबभन्दा पहिला मेन स्विच नै बन्द गरिदिनुपर्छ। If the victim is still in contact with the bare wire, should be immediately separate him her using dry wood or bamboo. र हामीले यदि खालि नेकेड वायर छ भने हामीले त्यसलाई पहिला नै सेपरेट गरिदिनुपर्छ त्यहाँबाट। Artificial respiration should be given to the victim if he or she has stopped breathing. र हामीले आर्टिफिसियल रेस्पिरेसन दिनुपर्छ यदि त्यो इलेक्ट्रिक वायरसँग काम गर्दा गर्दा केही भयो भने। यदि स्टप ब्रेथिङ गर्दाखेरि चाहिँ स्टप भयो भने चाहिँ हामीले आर्टिफिसियल रेस्पिरेसन दिनुपर्छ। र plenty of fluid should be given to his or her or she or he is conscious. The victim should be taken to the nearest health center as quick as possible. र भिक्टिमलाई चाहिँ छिटोभन्दा छिटो हेल्थ सेन्टरलाई लगिहाल्नुपर्छ। त्यस्तै गरी एल्टिट्युड सिकनेस। एल्टिट्युड सिकनेस भनेको चाहिँ के हो?
सिकनेस भनेको चाहिँ हाम्रो यस्तो हेल्थ प्रब्लम हो। यो चाहिँ हामी चाहिँ कुनै पनि हाई रेन्जमा जाँदाखेरि वा कुनै पनि माउन्टेन वा हाई हिल्समा जाँदाखेरि हामीलाई चाहिँ अक्सिजनको कमी हुन्छ, होइन? हामीलाई चाहिँ अक्सिजनको कमी हुन्छ र त्यसलाई नै हामीले एल्टिट्युड सिकनेस भनिन्छ। The health problem that occurs while climbing up the mountain or high hills due to the low level of oxygen. किनभने हामी जति हाई रेन्जमा हुन्छौँ, त्यतिखेर चाहिँ हाम्रो लेभल अफ अक्सिजन चाहिँ लो हुँदै जान्छ। त्यसलाई नै हामीले एल्टिट्युड सिकनेस भनिन्छ। The level of oxygen decreases when we climb up the high altitude places. त्यही त, जहिले लेभल अफ अक्सिजन चाहिँ डिक्रिज हुन्छ, जहिले चाहिँ हामी हाई एल्टिट्युड प्लेसेसमा जाँदाखेरि from the sea level, and it causes altitude sickness. र हामीलाई चाहिँ एल्टिट्युड सिकनेस लाग्छ र यसको causes altitude sickness. The altitude sickness causes difficult in respiration. र हामीले रेस्पिरेसन गर्दा चाहिँ डिफिकल्ट हुन्छ। When the body does not get the required amount of oxygen, यदि हाम्रो बडीमा चाहिँ रिक्वायर्ड एमाउन्ट अफ अक्सिजन पुगेन भने, it slow down the process of generating energy. र हाम्रो एनर्जी पनि सबै स्लो डाउन हुँदै जान्छ र यसले गरेर चाहिँ भिक्टिम वा कुनै पनि पर्सन फेन्ट हुने सम्भावना हुन्छ वा अनकन्सियस हुन्छ। त्यस्तै गरी सिम्टम्स अफ एल्टिट्युड सिकनेस र एल्टिट्युड सिकनेसको सिम्टम्सहरू चाहिँ के के हो? The victim get severe headache and feels difficulty for breathing. He or she cannot walk due to immediate physical weakness. र यसको सिम्टम्सहरू चाहिँ के के देखा पर्छ? इमिडिएट फिजिकल विकनेसहरू हुन थाल्छ हाम्रो बडीमा र वक गर्न चाहिँ गाह्रो हुन्छ र हेडेक हुन थाल्छ, टाउको दुख्न थाल्छ र ब्रेथ लिनमा चाहिँ, सास फेर्न चाहिँ डिफिकल्ट हुन थाल्छ र भिक्टिमलाई चाहिँ भमिटिङ पनि हुन्छ, डिजिनेस फिल हुन्छ, इरिटेटिङ फिल हुन्छ र ऊ फेन्ट वा अनकन्सियस हुन थाल्छ एल्टिट्युड सिकनेसको कारणले। त्यस्तै गरी यसको सेफ्टी मेजर्सहरू चाहिँ के के हो? We should not climb a higher mountain for a long time in a day. र हामीले चाहिँ लङ टाइम, धेरै बेरसम्म चाहिँ हायर माउन्टेनमा चाहिँ क्लाइम्ब गर्नु हुँदैन। We should climb the high altitude with experience and cooperative friend. र हामी चाहिँ साथीहरूको कोअपरेटमा भएर, अन्डरस्ट्यान्डिङमा भएर चाहिँ मात्र चढ्नुपर्छ र हामीलाई एक्सपिरियन्स छ माथि जाने, हाई एल्टिट्युडमा छ भने मात्र जानुपर्छ, नभए जानु हुँदैन। Pregnant women should not climb up higher altitude. र प्रेग्नेन्ट वुमेनलाई चाहिँ हायर एल्टिट्युडमा चाहिँ क्लाइम्ब अप गर्नु हुँदैन। We should take oxygen while climbing up the high hills and mountain. र we should take अक्सिजनहरू लिइराख्नुपर्छ। जहिले पनि माथि चढ्दाखेरि हामी अक्सिजनहरू लिएर मात्र जानुपर्छ। We should carry first aid equipment and medicine while climbing up the hill and mountain. हामी जहिले पनि हाई हिल्स एन्ड माउन्टेनमा जाँदाखेरि हामीले आफ्नो फर्स्ट एडहरू अपनाएर, फर्स्ट एड इक्विपमेन्टहरू र मेडिसिनहरू लिएर मात्र जानुपर्छ। We should follow the advice of the experience expert while travelling. जहिले हामी माथि जाँदाखेरि चाहिँ एक्सपिरियन्स भएर र राम्रो मान्छेसँग, एक्सपर्ट मान्छेहरूसँग एडभाइस लिएर मात्र ट्राभलिङ गर्नुपर्छ। र यसको फर्स्ट एड चाहिँ के के हो? फर्स्ट एडहरू चाहिँ के के अपनाउनु पर्छ? If one feel the symptoms of the altitude sickness, he or she should continue the journey after taking rest for a while. If its symptoms persist, he or she should immediately descend. यदि एउटा मान्छे चाहिँ यस्तो सिम्टम्स देखा परेको छ भने त्यतिखेर चाहिँ उनीहरूलाई चाहिँ अलिकति रेस्ट गर्नु दिनुपर्छ। We should make provision of oxygen of the victim as required. र छिटोभन्दा छिटो हामीले अक्सिजनहरू प्रोभाइड गर्नुपर्छ। The victim should be consoled and given plenty of lukewarm fluid to drink. र त्यो भिक्टिम्सलाई चाहिँ हामीले प्लेन्टी अफ लुक वार्म वाटरहरू वा कुनै पनि ड्रिङ्कहरू चाहिँ दिनुपर्छ मनतातो। The victim should be taken to the nearest health center as quickly as possible. र छिटोभन्दा छिटो त्यो भिक्टिम वा पर्सनलाई चाहिँ जुन चाहिँ जसलाई चाहिँ हाई एल्टिट्युड सिकनेस लागेको छ, उसलाई चाहिँ इमिडिएटली हामीले नजिकको हस्पिटल, अस्पताल लग्न जरुरी हुन्छ। त्यस्तै गरी सक। सक भनेको चाहिँ के हो? सक।
भनेको चाहिँ सेन्सलेस हुनु होइन, वा केही चिज सुनेर भयो या केही चिजबाट चाहिँ मान्छेलाई चाहिँ सेन्सलेस हुनु, दिमागै काम नगर्नुलाई चाहिँ हामीले सक भनिन्छ। त्यस्तै गरी सक भनेको it is the state in which the individual become senseless due to the lack of oxygen and nutrition supply in the kidney, brain, heart as a result of low blood pressure होइन। सक भनेकै चाहिँ कुनै पनि पर्सन चाहिँ सेन्सलेस हुनु। किन हुनु सेन्सलेस? सेन्सलेस चाहिँ ल्याक अफ अक्सिजनको कारणले र न्युट्रिसनको कारणले and supply in the kidney, brain, heart as a result of low blood प्रेसरको कारणले होइन। र यो भनेकै नै के हो? सक भनेको कुनै पनि पर्सन चाहिँ सेन्सलेस हुनु अक्सिजनको कमी र न्युट्रिसनहरूको कमीले गरेर, र त्यतिखेर चाहिँ सप्लाई चाहिँ हुन एकदम गाह्रो हुन्छ किडनी, ब्रेन, हार्टमा, र यसको रिजल्ट चाहिँ लो ब्लड प्रेसरको कारणले हुन्छ होइन। अनि a person can be faint due to the various reason like extreme pain, grief, excessive bleeding, terrifying things and event, excessive heat, mental and physical weakness, accident, infection etcetera. हामीले चाहिँ भन्छ सक भनेको कुनै पनि ब्याड न्युज सुन्दाखेरि मात्र सक हुन्छ, त्यो कुरा होइन। हाम्रो सक भनेको भेरियस रिजनले गरेर हामी फेन्ट हुन सक्छ नि होइन। सक भएर चाहिँ मान्छेले के भन्छ, सक भएर चाहिँ ऊ फेन्ट भयो त, फेन्ट भयो वा केही कुरा सुनेर मात्र होइन, हरेक रिजनले हुनसक्छ, वा प्रेसर लो भएको कारणले हुन्छ, वा कुनै एक्सिडेन्ट भएको कारणले हुन्छ, वा फिजिकल विकनेसको कारणले हुन्छ, वा मेन्टल टेन्सनले गरेर हुन्छ, वा धेरै गर्मीको कारणले हुन्छ, वा ब्लिडिङ हेर्न नसकेर हुन्छ, वा ब्लिडिङ एक्सेसिभ भएको कारणले हुन्छ। हरेक कारणले मान्छे सक हुनसक्छ वा फेन्ट हुनसक्छ। सिमिलरली पोइजनस फुड, डिहाइड्रेसनको कारणले, इलेक्ट्रिक सकको कारणले पनि हामी सक हुन सक्छौँ। सक हुने धेरै रिजन छ र यसको सिम्टम्सहरू चाहिँ the symptoms of shock would be such as dizziness, nausea, excessive thirst, lack of body control etcetera. Similarly, symptoms like cold and clumsy lips and nose, fast and unstable pulse, pale face may be observed during a shock. Shock हुँदाखेरिको सिम्टम्सहरू चाहिँ हामी चाहिँ के हुन्छ, इरिटेटिङ फिलहरू गर्न थाल्छौँ भनेको इरिटेटिङ फिलहरू गर्न थाल्छ। त्यस्तै गरी नौजिया भनेको चाहिँ के हो? नौजिया भनेको चाहिँ म यहाँ लेखिदिन्छु यसको मिनिङ। नौजिया भनेको चाहिँ nausea is an uneasiness of the stomach होइन, हाम्रो स्टोमकमा चाहिँ अनइजिनेस फिल हुने, that often comes before vomiting. र यसको सिम्टम्स चाहिँ यो हो। र excessive thirst of body control. Similarly, symptoms like cold and clumsy lips, nose, fast and unstable pulse र हाम्रो पल्सहरू पनि अनस्टेबल हुन्छ, pale face etcetera may be observed during a shock. को चाहिँ सेफ्टी मेजर्सहरू चाहिँ के के हो? We should prevent excessive bleeding from the wounds or injuries. हामीले चाहिँ प्रिभेन्ट गर्नुपर्छ एक्सेसिभ ब्लिडिङ र वन्ड्सहरूबाट। We should avoid excessive physical labour र एक्सेसिभ फिजिकल लेबरहरूबाट चाहिँ एभोइड गर्नुपर्छ, हटाउनुपर्छ। We should drink plenty of water, water चाहिँ धेरै मात्रामा पिउनुपर्छ। We should handle electrical appliances with care र हामीले पनि कुनै पनि इलेक्ट्रिक वायर वा कुनै पनि इलेक्ट्रिक एप्लायन्सेसहरू युज गर्दाखेरि चाहिँ केयरफुल्ली युज गर्नुपर्छ। We should stay in an open place where the fresh air can circulate easily र हामी चाहिँ ओपन प्लेसेसमा बस्नुपर्छ जहाँ चाहिँ फ्रेस एयरहरू चाहिँ आउँछ। त्यस्तै गरी first aid, the injured person should be kept warm and comfortable, losing the tight cloth र हामीले चाहिँ इन्जर्ड पर्सनलाई चाहिँ कम्फर्टेबल लुगाहरू चाहिँ एकदम कम्फर्टेबल लगाइदिनुपर्छ। A cold water bandage should be put around the face and head of the victim र त्यो भिक्टिमलाई चाहिँ कोल्ड वाटरहरू चाहिँ उसलाई ब्यान्डेजहरू चाहिँ टाउको माथि राखिदिनुपर्छ, जसले गरेर चाहिँ उसको बडी चाहिँ एकदम चिसो होस् भनेर। And artificial respiration should be given if the victim is not breathing or it is difficult in breathing. र यो कन्डिसनमा चाहिँ आर्टिफिसियल रेस्पिरेसन चाहिँ should be given. यदि उसलाई चाहिँ ब्रेथिङ गर्न गाह्रो भएको बेलामा चाहिँ आर्टिफिसियल रेस्पिरेसन दिनुपर्छ। The victim should be console and plenty of liquid to drink if he or she comes to unconscious. यदि चाहिँ ऊ अनकन्सियस जस्तो लाग्योस्, त्यतिखेर चाहिँ प्लेन्टी पानीहरू पिउनै, लिक्विड आइटम चाहिँ एकदम धेरै दिनुपर्छ। We should not let the victim stand up and walk immediately. र यो कन्डिसनमा चाहिँ भिक्टिमलाई चाहिँ उठाएर कतै वक गर्नु भनेर चाहिँ भन्नु हुँदैन। उसलाई चाहिँ लगेर चाहिँ नियरको हस्पिटल वा हेल्थ सेन्टरमा राखिदिनुपर्छ। त्यस्तै गरी छ हाम्रो स्नेक बाइट, होइन? सिक्स पोइन्टमा छ snake bite. When a poisonous snake bite, the poison passes throughout body. That poison affects our neurological, respiration and circulatory system. होइन, स्नेक बाइट भनेको सबैलाई थाहै छ, जुन चाहिँ हामीलाई स्नेकले बाइट गर्छ, यो चाहिँ एकदम पोइजनस हुन्छ र यो पोइजन चाहिँ हाम्रो बडीको इनसाइडमा गएर जान्छ। यसले गरेर चाहिँ हाम्रो न्युरोलोजीहरूमा, हाम्रो नसा, रेस्पिरेटरी र सर्कुलेटरी सिस्टममा चाहिँ एकदम एफेक्ट गर्छ। स्नेक बाइट भनेकै एउटा पोइजनस स्नेकले बाइट गर्नु, टोक्नु र यो पोइजन चाहिँ हाम्रो बडीमा जान्छ र यसले चाहिँ हाम्रो बडीमा चाहिँ धेरै एफेक्टहरू गर्छ, जस्तै कि नसामा, रेस्पिरेटरी र सर्कुलेटरी सिस्टमहरूमा। When the poison enters our body, it circulates to all the parts of our body through the blood vessel. र जहिले चाहिँ पोइजन चाहिँ इन्टर गर्छ हाम्रो बडीमा, यसले चाहिँ हाम्रो पुरा पार्ट पार्टको बडीमा चाहिँ फैलिँदै जान्छ। If the victim does not get treatment in time, if he or she may die immediately. र यो कन्डिसनमा चाहिँ भिक्टिमलाई चाहिँ छिटोभन्दा छिटो ट्रिटमेन्ट गराउन जरुरी हुन्छ। Two small scars of teeth or small wound can be seen at the snake bitten part of the body. र स्नेक बाइटको चाहिँ कस्तो दाग हुन्छ? उसले चाहिँ आफ्नो दाँतको दुईवटा स्कार्सले चाहिँ टोकेको हुन्छ र स्मल वन्ड मात्र हुन्छ snake bitten part of the body, होइन? यो चाहिँ एउटा small scar of the teeth, टिथको चाहिँ स्मल पोइन्ट टाइपको हुन्छ। र cobra, krait, viper etcetera are the poisonous snake. यो तिनवटा चाहिँ एकदम पोइजनस स्नेक हो। Usually snakes are seen in the summer season or hot weather. यो चाहिँ मेनली चाहिँ गर्मीको टाइममा देखा पर्छ। अनि such type of snakes are found in Terai region of Nepal. र यो चाहिँ तराई रिजन अफ नेपालमा चाहिँ धेरै देखा पर्छ, किनभने त्यहाँ गर्मी धेरै हुन्छ। After about 30 minute of poisonous snake bite, the symptoms like, यदि पोइजनस स्नेकले टोकिसकेको छ भने त्यसको चाहिँ 30 मिनटपछि चाहिँ कस्तो कस्तो सिम्टम्सहरू देखा पर्छ? Feeling dizziness, blurring speech, speech गर्दा पनि नराम्रो, मतलब हक्लाएर बोल्नु जस्तो हुन्छ, क्लियर स्पिच आउँदैन र एब्डोमिनल पेनहरू हुन्छ र डाइरियाहरू हुनसक्छ। यस्तो यस्तो सिम्टम्स देखा परेको छ भने स्नेक बाइटले टोकेको भन्ने कुरा जानकारी हुन्छ। Similarly, other symptoms like swelling of lips and tongue र हाम्रो लिप्स र टङहरू पनि स्वेल हुन जान्छ, सुन्निँदै जान्छ। डिफिकल्टी इन ओपनिङ आइलिड र आइलिडहरूलाई पनि ओपन गर्न डिफिकल्ट हुन्छ। Difficulty in breathing, swallowing, senseless tongue र हाम्रो टङ पनि सेन्सलेस हुन्छ यदि स्नेक बाइटले टोकेको छ भने। र यसको सेफ्टी मेजर्सहरू चाहिँ के के हो? We should not walk barefoot and tease the snake. र यो कन्डिसनमा चाहिँ हामी खाली खुट्टा हिँड्नु हुँदैन। We should take a torch while walking the dark. जहिले पनि हामी रातिको टाइममा कतै हिँडेको छ भने टर्च लाइट लिन जरुरी हुन्छ र हामीले स्नेकलाई पनि कहिले पनि जिस्काउनु हुँदैन। We should keep our surrounding neat and clean. र हामीले चाहिँ हाम्रो सराउन्डिङ चाहिँ निट एन्ड क्लिन राख्नुपर्छ वा कुनै पनि होलहरू छ भने त्यसलाई बन्द गरिदिनुपर्छ।
We should spray insecticide and pesticide our surrounding. हामी आफ्नो सराउन्डिङनिर चाहिँ इन्सेक्टिसाइड, पेस्टिसाइड्सहरू जस्तो केमिकलहरू चाहिँ स्प्रे गरिराख्नुपर्छ। त्यस्तै गरी first aid, we should wash the wound well with soap and water. हामी चाहिँ आफ्नो हात चाहिँ सोप एन्ड वाटरसँग धोइराख्नुपर्छ। We should not let the affected part of the victim in order to prevent the spread of poison in the body. हामीले चाहिँ कहिले पनि let down गर्नु हुँदैन एफेक्टेड पार्ट अफ the भिक्टिमहरूलाई, जसले चाहिँ स्प्रेड गरेको छ पोइजनले। We should tie a string above the wound so as not let the poison spread other part of the body, or it should be loosed for a while after every 15 minutes. र यदि कतै पनि स्नेक बाइटले टोकेको छ भने उसको ठ्याक्क माथिपट्टि चाहिँ हामीले टाइट कपडाले चाहिँ बाँधिदिनुपर्छ। यसले गरेर चाहिँ अरूतिर फैलिन दिँदैन, ठ्याक्क त्यहीँबाट रोकिन्छ भनेर चाहिँ हामी त्यहाँ चाहिँ टाइट लुगाले बाँधिदिनुपर्छ र 15-15 मिनट्सको ग्यापिङमा चाहिँ खोलिराखेर खोल्ने, लुज गर्ने, फेरि त्यहीँ बाँधिदिने। If the victim is conscious, we should give him or her plenty of liquid to drink. यदि भिक्टिम चाहिँ कन्सियस छ, हेर्न बोल्न सक्छ भने त्यतिखेर चाहिँ प्लेन्टी अफ ड्रिङ्कहरू चाहिँ खुवाउनुपर्छ, लिक्विड आइटम भयो वा पानी भयो। We should take the victim to health center as quickly as possible. छिटोभन्दा छिटो चाहिँ भिक्टिमलाई चाहिँ हामीले हेल्थ सेन्टरमा लग्नुपर्छ। त्यस्तै गरी summary. Safety education refers to the education information which is given to the individual to make them aware and safe from different types of probable accident. Safety education भनेकै हामीले एजुकेसन दिने कुनै पनि पर्सन वा इन्डिभिजुअललाई हामी कुनै पनि एक्सिडेन्टबाट चाहिँ कसरी सेफ हुन सक्छौँ भनेर। First aid refers to the treatment given to the, first aid भनेको चाहिँ is the given to the treatment or to the injured person on the spot होइन। कुनै पनि फर्स्ट एड भनेकै नै इमिडिएटली कुनै पनि ट्रिटमेन्ट दिनु इन्जर्ड पर्सनलाई नै हामीले फर्स्ट एड भनिन्छ र यसले गरेर चाहिँ हाम्रो हेल्थ कन्डिसनहरू चाहिँ हल्का भए पनि सुधार हुन्छ जबसम्म हामी डक्टरकोमा पुग्छौँ। स्प्रेन भनेको चाहिँ के हो? Sprain can be defined as painful injury in the pain र जोइन्टहरूमा चाहिँ एकदम पेन हुने र जहिले पनि त्यो लिगामेन्टहरू चाहिँ स्ट्रेच वा ब्रोकन अप भएको छ, ट्विस्ट वा स्टम्बल भएकोलाई चाहिँ हामीले स्प्रेन भनिन्छ। यो चाहिँ यस्तो इन्जुरी हो जुन चाहिँ हाम्रो जोइन्टहरूतिर हुन्छ वा निको जोइन्ट भयो वा केही चिजको पनि जोइन्टतिर, हातको जोइन्ट भयो, एल्बोको जोइन्ट भयो, यस्तो ठाउँमा इन्जुरी हुनेलाई चाहिँ हामीले स्प्रेन भनिन्छ। त्यस्तै गरी इलेक्ट्रिक सक भनेको चाहिँ के हो? इलेक्ट्रिक सक भनेको चाहिँ the process of passing electric करेन्टहरू चाहिँ पासिङ हुने आफ्नो बडीमा कुनै पनि नेकेड वायरहरू चाहिँ युज गरेको बेलामा चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रिक सक भनिन्छ। एल्टिट्युड सिकनेस भनेको चाहिँ यो चाहिँ यस्तो सिकनेस हो जुन चाहिँ हामीलाई हाई एल्टिट्युडमा चढ्दाखेरि चाहिँ हाम्रो अक्सिजनको प्राप्ति नहुनेलाई, ल्याक अफ अक्सिजनको कारणले हुने सिकनेसलाई चाहिँ एल्टिट्युड सिकनेस भनिन्छ। अब स्नेक बाइट भनेको चाहिँ it is the state when our body part cannot function properly due to the effect of पोइजनहरूको कारणले चाहिँ यस्तो इफेक्ट हुन्छ। रेस्पिरेटरी एन्ड सर्कुलेटरी सिस्टमहरूमा हुन्छ after a poison snake bite us. र यसको चाहिँ यो चाहिँ हाम्रो स्नेक बाइट भनेको चाहिँ कतै पनि टोक्नु हाम्रो बडी पार्ट्समा र यसको इफेक्ट्सहरू चाहिँ मेनली चाहिँ रेस्पिरेटरी र सर्कुलेटरी सिस्टममा चाहिँ देखा पर्छ। र यसरी नै यो च्याप्टर इन्ड हुनेछ र अब हामी एक्सर्साइजतर्फ लागौँ। Put a tick against the correct answer given below. 1 number, which of the following is the education given to the people to save from accident? कुन एजुकेसन चाहिँ हामीले दिनुपर्छ पिपुललाई? Treatment education, moral education, community education र सेफ्टी एजुकेसन। र यसको एन्सर हुनेछ safety education. How can we recognize whether a poisonous snake has bitten or not looking at the wound? र हामीले कसरी थाहा पाउन सक्छ र कि हामीलाई पोइजनस स्नेकले बाइट गरेको छ कि नै, टोकेको छ कि नै। On the basis of amount of bleeding, no. On the basis of scar of two teeth, किनभने स्नेकको चाहिँ ठ्याक्क दुईवटा टिथको चाहिँ निशान बनेको हुन्छ, त्यसले गरेर चाहिँ हामीले जानकारी हुनसक्छ यो चाहिँ स्नेक बाइटले टोकेको हो भनेर। त्यस्तै गरी अब हामी सर्ट एन्सरतर्फ लागौँ। What is the importance of safety education in human life? Is the importance of safety education in human life छ।
अब इलाइटमा
What is the importance of safety education in human life? म यहाँ तपाईँहरूलाई एन्सर लेखाइदिन्छु। ए नम्बरको एन्सर म यहाँ लेखाइदिन्छु तपाईँहरूलाई। ए नम्बरको एन्सर, ए नम्बर एन्सर के छ हाम्रो question? What is the importance of safety education in human life? र यसको एन्सर छ it helps to learn to adopt hygienic lifestyle. 2 नम्बरमा it helps to keep safe from different
Parameters
danger and risks.
Then
र 3 नम्बरमा छ it protect people from untimely death. त्यस्तै गरी छ बी नम्बरको question, write down the importance of first aid. र बी नम्बरको एन्सर छ importance of first aid. B number answer 1 number importance of first aid लेखाउँदैछु। Providing quick medical treatment until professional assistance arrives. 2 नम्बरमा छ knowledge in first aid also benefit the individual themselves. त्यस्तै गरी छ तेस्रो पोइन्टमा knowledge in first aid,
Gamma plus
sorry फेरि यही पोइन्ट लेखेँ मैले, अर्को पोइन्ट लेख्न सक्नुहुन्छ it affords
square by 2g
people
square by 2g plus h
with the ability
E by gamma
to provide help during various emergency situation. अब हाम्रो 3 नम्बरको क्वेसन छ, what safety measures are to be followed To prevent ourself from electric shock?
Equation equation
र इलेक्ट्रिक सकबाट चाहिँ हामीले कसरी प्रिभेन्ट हुन सक्छ, यसको सेफ्टी मेजर्सहरू इलेक्ट्रिक सकको।
R 2 0
र सी नम्बरको एन्सर यो हुनेछ। यो safety मेजर्सहरू लेख्नुहोस्।
and is equals to
त्यस्तै गरी छ डी नम्बरमा,
minus VT square by 2g minus h by A
what do you provide first aid to the victim of the electric shock?
by VT square by 2g minus C is equals to VT square
र यसको first एडहरू चाहिँ के के हुनसक्छ
7 mt square by minus VT square by 7
र यसको फर्स्ट एडहरू यो लेख्नुहोस्। डी नम्बरको एन्सर,
1.8
इलेक्ट्रिक सक हुँदाखेरिको फर्स्ट एडहरू, डीको एन्सर चाहिँ यो हुनेछ।
0.8 0.8 minus h by O
त्यस्तै गरी ई नम्बरमा, what are the symptoms of bone fracture?
divided by
र बोन फ्र्याक्चरको चाहिँ सिम्टम्सहरू के के हुन सक्छ, हामी फ्र्याक्चरमा गएर हेरौँ यसको सिम्टम्सहरू।
7 by square 2 into 1 point 7 2 2
र यसको सिम्टम्स हुनेछ the fracture part may be bleed, swell and look ugly as well, it is painful पनि हुन्छ र हामीले त्यो फ्र्याक्चर पार्टलाई चाहिँ हिलडुल गर्न गाह्रो हुन्छ। र यो चाहिँ इको एन्सर हुनेछ। सिम्टम्सहरू यो देखा पर्छ। त्यस्तै गरी एफ नम्बरमा एल्टिट्युड सिकनेसको सिम्टम्सहरू र एल्टिट्युड सिकनेसहरू चाहिँ यो हो। एल्टिट्युड सिकनेसको सिम्टम्सहरू यो एफको एन्सर हुनेछ। त्यस्तै गरी जी नम्बरमा, what safety measures should be followed to remain safe from snake bite? र स्नेक बाइटबाट फर्स्टमा यो क्वेसन गरौँ। स्नेक बाइटबाट चाहिँ टोक्दाखेरि चाहिँ हामीले के के सेफ्टी मेजर्स अपनाउनु पर्छ,
2 gamma
यसको सेफ्टी मेजर्स यो हुनेछ।
gamma minus
र how we can provide first aid?
Meter
र जी नम्बरको एन्सर चाहिँ फर्स्ट अघिल्लो क्वेसनको चाहिँ यो हो जीको एन्सर। त्यसपछि त्यसको पछाडिको क्वेसन चाहिँ यसको एन्सर चाहिँ यो हो। फर्स्ट एड चाहिँ यो अपनाउनु पर्छ, सेफ्टी मेजर्स चाहिँ यो अपनाउनु पर्छ। यति लेख्न सक्नुहुन्छ जीको एन्सर। र यसरी नै यो एक्सर्साइज पनि यहीँ कम्प्लिट हुनेछ। र यसको एन्सर यहाँ ए र बीको मैले यहाँ लेखिदिएको छु, अरू सबै यहाँ मैले माथि भनिदिएको छु, हजुरहरूलाई टिक लगाइदिएको छु। र यसरी नै यो च्याप्टर पनि यहीँ सक्छ। धन्यवाद। अब म नेक्स्ट पार्टमा अर्को च्याप्टरको बारेमा डिस्कस गर्छु। धन्यवाद।